हेलो एभ्रिवन, नमस्ते। सो आज हामी पाइथन डे 15 को क्लासमा आइसकेको छौँ सेटलाई लिएर। सो सेटको हामी थ्योरी हेऱ्यौँ, अलिअलि प्र्याक्टिकल इक्जाम्पलहरू हेऱ्यौँ होइन। लगभग हाम्रो अन्डरस्ट्यान्डिङ त भइसक्यो, त्यही पनि अब एउटा प्र्याक्टिकल रूपमा हेरौँ न होइन, टाइप हानेर सबै लाइभ। सो पाइथन सेट भनेको त के हो त भन्दा Python set is unordered collection of multiple items having different data set and set does not accept duplicate item like list भनेको चाहिँ होइन। डेफिनेसनमा पाइथन सेट चाहिँ एउटा unordered collection of multiple आइटमहरू, धेरै आइटमहरू हुनसक्छ, जस्तो 1 2 3 यस्तो यस्तो होइन। डिफ्रेन्ट डेटा सेटको जस्तै भनौँ न इन्टेजर हुनसक्छ, फ्लोट हुनसक्छ, स्ट्रिङ हुनसक्छ होइन। त्यसको कलेक्सन हो अरे होइन। र त्यसले सेटले चाहिँ डुप्लिकेट आइटम एक्सेप्ट गर्दैन। जस्तै अब एकचोटि हामीले लिस्टमा गरेको थियौँ नि, राम पनि दिएर फेरि सेकेन्डचोटि राम दिँदा पनि दुईवटा राम एक्सेप्ट गरेको थियो होइन। सेटले चाहिँ गर्दैन। त्यो पनि एकचोटि गरेर हेरौँ है त्यो इक्जाम्पल। सेट एक्जाम्पल गर्दा गर्दै यो कुरा डेफिनेसन पनि एकचोटि हेर्दै साथ साथमा जाउँ। क्रिएटिङ सेट कसरी क्रिएट गर्ने त, एउटा कर्ली ब्राकेट है। लिस्ट हामीले त्यो टपल हामीले अब सेट हामीले एउटा भिजिबली ब्राकेटबाट डिफ्रेन्सिएट गर्न सक्छौँ है। सेटको चाहिँ कर्ली ब्राकेटबाट हुन्छ है त। Curly bracket 1, 2, 3, 2.5, Ram है। अब यो एउटा सेट भयो। प्रिन्ट पनि गरेर हेरौँ, प्रिन्ट ए कस्तो देखिन्छ भनेर। यसरी देखिन्छ, कर्ली ब्राकेटमा देखिन्छ है। अब यसको टाइप पनि हेरौँ है, सेट हो कि होइन। प्रिन्ट टाइप ए हो, सेट हो। अब म यही कुरालाई एकछिन चेन्ज गर्छु है एकचोटि। यो अहिलेसम्म ठिक भइरहेछ होइन। यही कुरामा के गर्छु भन्दाखेरि म डुप्लिकेट आइटम चाहिँ हेर्छु है। प्रोभाइडिङ यहाँ लेखिदिन्छु है, सहिलो हुन्छ पछि। डुप्लिकेट आइटम है, सेटले एक्सेप्ट गर्छ गर्दैन हेरौँ है त। अब एउटै यही कपी पेस्ट गरौँ हामीले, कन्ट्रोल भी, यसलाई एकछिनलाई बी भेरिएबल भनौँ र म यहाँ 1 फेरि दिन्छु है त। भनेपछि यहाँ दुईवटा 1 भयो है। एकचोटि हेर्नु है, अहिले नै प्रिन्ट गरिदिउँ है, सहिलो हुन्छ। प्रिन्ट बी। अब रन गरौँ एकैचोटि, हेर्नु त यसले अर्को 1 हटाइदियो अटोमेटिकली। भनेपछि यही भन्नु खोजेको डेफिनेसनले सेटले चाहिँ डुप्लिकेट आइटम लिँदैन, तर यहाँ लिस्ट भएको भए लिस्टले डुप्लिकेट आइटम लिन्थ्यो, एक्सेप्ट गर्थ्यो है। बुझ्नुभयो नि यो कुरा है। अब अर्को तरिका सेट फङ्सन युज गरेर गर्न मिल्छ। यो हामीले लिस्टहरूमा पनि हेरेको थियौँ, टपलमा हेरेको थियौँ, जस्तै अगाडि लिस्ट लेखेर गर्छौँ नि। सपोज हामीसँग भनौँ न बी इक्वल टु एउटा लिस्ट जस्तो छ, 1, 2, 3, 4, 5, 5 है। यसमा म डुप्लिकेट आइटम दिन्छु है यहाँ। त्यही बेला पनि हेरौँ, प्रिन्ट बी है। यहाँ यो लिस्ट हो, लिस्टले डुप्लिकेट आइटम एक्सेप्ट गर्यो। तर अब यसलाई सेटमा अर्को सेट बनाउने तरिका युजिङ सेट फङ्सन है त। बी इक्वल टु सेट मानिदिउँ, यसलाई बी भनिदिउँ है त। बी नभनौँ ल, सपोज फेरि कन्फ्युजन ल, सी भनौँ, सेट बी। यो बी चाहिँ अब सेटमा चेन्ज भयो, अथवा बी नै मान्दा पनि हुन्थ्यो हुन चाहिँ। बिचको यो बी चाहिँ सेटमा चेन्ज भयो, नभनौँ ल, सेटमा चेन्ज भयो। यसरी डाइरेक्ट हुन्छ कि जाने हेरौँ है त, चेन्ज भयो है। हेर्नु त 1 2 3 4 5 5 थियो, 1 2 3 4 5 चेन्ज भयो है। सेट बनाउने तरिका के के भयो त, एउटा कर्ली ब्राकेटतिर डाइरेक्ट एउटा सेट फङ्सन युज गरेर यसरी नै स्ट्रिङलाई पनि सेटमा कन्भर्ट गर्न मिल्छ र यसरी नै हाम्रो टपललाई पनि सेटमा कन्भर्ट गर्न मिल्छ है त। So why we say set is unordered but tuple and list are order है। यो क्वेसन इन्टरभ्यूमा सोधिदिन सक्छ कहिले, सेटलाई त अनअर्डर किन भनिन्छ भनेर है। सेटलाई अनअर्डर किन भन्छ भने जसरी यो म एन्सर पनि लेखिरहन्छु है। Mainly set does not support indexing है। जस्तै हामीले लिस्टमा इन्डेक्सिङ गर्थ्यौँ नि, जस्तै यसरी एकचोटि हेरौँ है। V equal to list छ 1, 2, 3, 5 एकछिन मानिदिउँ है। अर्को भी वान त सेट है त, एकछिन म तपाईँलाई देखाइदिन्छु। 1, एउटै कुरा है, 2, 3, 5 मानिदिउँ। जस्ट ब्राकेटको डिफ्रेन्स हेर्नु त, यही हो भिजिबल डिफ्रेन्स भनेको त है। अब प्रिन्ट गरौँ पहिला बोथलाई, गर्नु त पर्दैन थियो त्यही पनि V1 है, हेर्ने सेट र लिस्ट प्रिन्ट भयो होइन। अब मैले यदि भीमा इन्डेक्सिङ युज गरेर मलाई 0 पोजिसनको भ्यालु they भने लिस्टले 0 पोजिसनमा के छ त 1 छ, 0 1 2 3 यसरी हुन्छ नि इन्डेक्सिङ त है। अब इन्डेक्सिङको बारेमा हजुरलाई थाहा भइसक्यो है। अब सेटमा मैले यही कुरा गरेँ भने हेर्नु है त, प्रिन्ट सेट के हो त V1 set हो। अब यसले इन्डेक्सिङ एक्सेप्ट गर्दैन मेन कुरा है, इरर आइसक्यो, set object not subscribe table, यसले इन्डेक्सिङ एक्सेप्ट गर्दैन, मतलब पोजिसनबाट हाम्रो सेटलाई निकाल्न पनि मिल्दैन, अर्डरमा राख्न पनि मिल्दैन है। एउटा यो प्रब्लम कुरा भयो। अर्को एउटा इक्जाम्पल यो भयो। अर्को म तपाईँलाई देखाउँछु, जस्तै सपोज कहाँ भन्दाखेरि म तपाईँलाई एउटा सेट बनाउँछु है त, इक्वल टु सेट लिस्टवाला सेट बनाउँछु ल, ब्राकेट हाल्छु, राम 2 5 2.5 7 6 3 है, ब्राकेट क्लोज गरिदिन्छु। चाहिँ यो एउटा सेट भयो है। तपाईँलाई म एउटा कुरा देखाउँछु। अब अर्को प्रिन्ट ए यहाँ हेर्नु है, यो हेर्नु त हामीले राख्दा कसरी राखेका थियौँ, राम अगाडि राखेका थियौँ, 2.5 7 6 3 राखेका थियौँ हो। आउँदा कसरी आयो प्रिन्ट गर्दाखेरि, जुन अर्डरमा राखेको थियो त्यो अर्डरमा आएन नि होइन। त्यही भएर भन्छ सेटले चाहिँ मेनली सेटले एउटा एक त इन्डेक्सिङ सपोर्ट गर्दैन, अर्को चाहिँ सेटको आउटपुट भ्यारी हुन्छ। Mainly set doesn't support indexing and its output may be vary है, आउटपुट भ्यारी हुन्छ, जुन पोजिसनमा राख्यो त्यसमा आउँदैन। अब यो प्रिन्ट ई गरेँ यो भयो है, म तपाईँलाई फेरि देखाउँछु, प्रिन्ट ई फेरि गरौँ है त एकचोटि है। अब एकछिनलाई आउटपुट भ्यारी भइरहेको छ है, हेर्नु न 2.5 राम अगाडि थियो नि त, राम लास्टमा गयो 2.5 अगाडि आयो र ठिकै छ। यो नम्बर पहिला दिएको भने 7 अगाडि आउनु पर्ने आएन, 3 आयो, 6 आयो होइन, 7 आयो अनि राम आयो। यो हाम्रो जस्तै अब यहाँ पनि चेन्ज गर्ने, एकछिनलाई यहाँ श्याम राखिदिउँ है, अर्को नाम राखिदिउँ, यहाँ अर्को 11 राखौँ है त। हेर्नु फेरि अब हेर्नु त, अब ठिक छ अल्फाबेट अनुसार आएको हो भन्दा नि त्यसरी आएन है। अघि के आयो, अघि अगाडि नम्बर सबै आयो, त्यसपछि अल्फाबेट आयो। अब यहाँ हेर्नु न फेरि अर्कै आयो, अहिले यहाँ अर्कै आइरहेको छ हो, आफ्नो आफ्नो तरिकाले आफ्नै तरिकाले आएको छ। त्यही भएर यसलाई चाहिँ एउटा आउटपुट मे बी भ्यारी भनिन्छ है यसलाई। त्यही भएर सेट त के हुँदैन त, सेटले चाहिँ अनअर्डर भनिन्छ, अर्डरमा आउँदैन भनेको। एडिङ एलिमेन्ट टु सेट, अब सेटमा कुनै कुनै कुरा एड गर्नु पऱ्यो भने कसरी गर्ने? सपोज हामीसँग सेट छ, पहिल्यैको छ भने त त्यो पनि बनाउँछु। सपोज हामीसँग यो सेट छ एउटा है, अब यसमा मलाई के एड गर्नु पर्यो भने कुन फर्मुला लगाउनु त सेटमा ए डट एड है, यहाँ चाहिँ अब 4 होइन 5 एड गरौँ, 5 एड गर्ने सक्यो। तरिका यही हो है, एड गर्ने तरिका यही हो। सेटमा सिम्पल छ, प्रिन्ट ए भयो। अब मल्टिपल आइटम एड गर्नु पर्यो भने तिन चारवटा एड गर्नु पर्यो, लिस्ट बनाएर एड गर्ने है त। जस्तै यहाँ लेख्छु है, adding multiple item A dot update use गर्ने है, update square bracket 5 comma 6, 5 त छ हामीसँग, 7 कमा 6 भनिदिउँ न। प्रिन्ट एकैचोटि गरौँ, टाइम जान्छ हाम्रो है। यसरी मल्टिपल आइटम गर्दा अपडेट युज गर्ने है त, सिङ्गल आइटम युज गर्दा एड गर्दाखेरि एड युज गर्ने है त। अब तपाईँहरूलाई अहिले मैले एकदम बेसिक बेसिक सिम्पल कुराहरू बुझाइरहेको छु। अपडेट युज गर्दा मल्टिपल, होइन। अब एडले एउटा सिङ्गल आइटम युज गरेको छ, सेट भनेको अनअर्डर अर्डर, एउटा सिम्पल इक्जाम्पल देखा गरेको छु। तपाईँहरूको पार्टिसिपेसन कस्तो हुन्छ? अब पार्टिसिपेसन अलिक राम्रो भयो भने पछि पछि हुन्छ नि, अलिकति फङ्सनतिर गएपछि म फेरि ब्याक हुन्छु। कुनै कुनै एक एक दिनमा, हप्ताको एक दिन चाहिँ ट्रिकी क्वेसन इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन सोध्न सक्छ, सेटमा किन इम्युटेबल भयो सेट चाहिँ, कस्तो एकदमै हुन्छ नि एक्सेप्सनल एन्सर कसरी दिने, सबै इक्जाम्पल दिएर हामी ट्रिकी क्वेसनहरू डिस्कस गर्छौँ है। तपाईँको पार्टिसिपेसन राम्रो भयो भने लाइभ पनि गर्न सक्छौँ यदि तपाईँहरूले चाहनुभयो भने है त। अब रिमुभ कसरी गर्ने सेटमा हेरौँ है त। रिमुभ दुई तिन प्रकारले हुन्छ, रिमुभ र डिस्कार्ड सेमको आउटपुट दिन्छ, पप र क्लियर है। यसलाई नै गरौँ ल। अब ए भइसक्यो हाम्रो, A dot remove 3 print A, यसले 3 रिमुभ गरिदिन्छ है। डिस्कार्डले पनि सेमै गर्छ काम है। डिस्कार्डमा हामी 4 रिमुभ गरौँ है त, 4 प्रिन्ट टाइम किन धेरै खर्च गर्नु है, यहाँ लेखिदिउँ प्रिन्ट ए है, 4 रिमुभ भयो। पपले के गर्छ हेरौँ है, डिफल्ट मात्रै गर्न मिल्छ मिल्दैन पपले, पहिला हेरौँ है हामी। Print A okay 2 5 6 9, so pop मात्रै राख्दाखेरि डिफल्ट के गर्छ, अगाडि पोजिसनको चाहिँ नम्बर हटाइन्छ पपले है त। अब हाम्रो क्लियर गर्दाखेरि ए डट क्लियर गऱ्यो भने एम्टी सेट हुन्छ है, प्रिन्ट ए सबै कुरा हटायो, सेट एम्टी भयो, एम्टी सेट। अब can you update set भनेर सोधिन्छ त इन्टरभ्यूमा कहिलेकाहीँ त होइन। जस्तै अघि हामीले यस है, yes or no, yes or no, we cannot update set directly हामीले हेरिसकेको example, directly like list using index, but we can just add and remove elements in set है त। सो सेटलाई नै mutable, so set is mutable है त। त्यो भए एन्सर चाहिँ मेनली यस भन्दा पनि हुन्छ है, नो भन्नु पर्दैन। किन सेट म्युटेबल हो भनेर सोद्धाखेरि सेट म्युटेबल हो, तर we can update set directly, जस्तै लिस्ट अपडेट गरेर जस्तै इन्डेक्स युज गरेर, पोजिसन युज गरेर, स्क्वायर ब्राकेट स्लाइसिङहरू त्यो तरिकाले अपडेट गर्न मिल्दैन। त नर्मली एड र रिमुभ, जस्तो अहिले हामीले जस्तै एड गऱ्यौँ नि अनि रिमुभ गऱ्यौँ नि, यसरी गर्न मिल्छ। यसले गर्दा नि त अपडेट भएको जस्तो भयो नि त होइन। 1 2 4 5 6 7 थियो, हामीले 4 हटायौँ, 1 2 5 6 अपडेट त भयो नि त होइन। त्यो अपडेट गर्दा त्यो सेट चाहिँ म्युटेबल हो, चेन्जेबल हो, चेन्ज गर्न मिल्छ भन्न खोजेको है त। Thank you, यही हो। अब नेक्स्ट क्लास चाहिँ हामी डिक्सनरी लिएर आउँछौँ, त्यो पनि त्यति लामो हुँदैन, तर अलिकति डिफ्रेन्ट छ यो डेटा टाइपहरू भन्दाखेरि, तर हेर्छौँ। अनि त्यसपछि सायद हामी फङ्सनमा जान्छौँ कि त अब डेटा साइन्समा नमपाई र पान्डास, एउटा पाइथनको लाइब्रेरी जुन चाहिँ डेटा साइन्समा हाम्रो डेटाहरू मोडिफाई गर्न मिल्छ, न्युमेरिकल म्याथमेटिकल कन्सेप्टहरू युज गरेर होइन, ग्राफहरू हेर्न मिल्छ, त्यतातिर पनि जान सक्छौँ र फङ्सनमा साथ साथ पढ्छौँ है त। Thank you so much.